मलाई तेरो नियतमाथि पहिलादेखि नै शङ्का थियो। हाम्री आमाले तेरो के बिगार्नु भएको थियो र तैँले यो सब गरिस्? के बिगार्नु भएको थियो हाम्री आमाले तेरो? कसरी भयो बाबु, कसरी भयो यो? 10 वर्षको लागि जेल सजाय भोग्दै गरेको त्यो रबिन कसरी छुट्यो जेलबाट? कसरी सम्भव छ? अनि त्यो गाजले अपहरणको मुद्दामा सजाय भोग्दै गरेको मान्छे कसरी रिहा भयो? कसरी?
यहाँ जे पनि हुन्छ भाउजू, जे पनि हुन्छ यहाँ। पैसा र पावरको आडमा हुन नसक्ने कुरा पनि हुन्छ यहाँ। अब हामीले एकदमै सतर्क हुनुपर्छ भाउजू, सिचुएसन एकदमै डेन्जर छ, सतर्क हुनुपर्छ हामीले।
मलाई माफ गर्नु आशु, तिम्रो बलियो छोरी बन्न सकिनँ।
मम्मी, दुःख र पीडा बिनाको जीवन कमै मान्छेको हुन्छ। सम्हाल्नुहोस् आफूलाई, बलियो बनाउनुहोस् आफूलाई। मैले जानेको र मैले सकेको गर्छु म। जहाँसम्म कुरा रह्यो सर्जनको, उसलाई सही ट्र्याकमा ल्याउने र सम्झाउने कोसिस गर्छु मम्मी म।
आमा, फेरि त्यो स्कुलको झोला बोकाइदिनुहोस् न मलाई। जिन्दगीको बोझ उठाउन साह्रै गाह्रो।
मलाई तेरो नियतमाथि पहिलादेखि नै शङ्का थियो। हाम्री आमाले तेरो के बिगार्नु भएको थियो र तैँले यो सब गरिस्? के बिगार्नु भएको थियो हाम्री आमाले तेरो? कसरी भयो बाबु, कसरी भयो यो? 10 वर्षको लागि जेल सजाय भोग्दै गरेको त्यो रबिन कसरी छुट्यो जेलबाट? कसरी सम्भव छ? अनि त्यो गाजले अपहरणको मुद्दामा सजाय भोग्दै गरेको मान्छे कसरी रिहा भयो? कसरी?
यहाँ जे पनि हुन्छ भाउजू, जे पनि हुन्छ यहाँ। पैसा र पावरको आडमा हुन नसक्ने कुरा पनि हुन्छ यहाँ। अब हामीले एकदमै सतर्क हुनुपर्छ भाउजू, सिचुएसन एकदमै डेन्जर छ, सतर्क हुनुपर्छ हामीले।